मानिसको झोलाले जन्म लिएपछि
श्रीरामको नाम जपौँ।
मनको मैलो
जाँदैन
रोएर
जीवन खेर।
नफाल रोएर।
आज हामी भेट भयौँ पशुपति धाममा, आज हामी
हामी भेट भयो पशुपति धाममा।
दान पुण्य गरिराखौँ दिन दुखीको नाममा। मनको मैलो जाँदैन
रोएर जीवन नफाल।
नफालौँ। आज हामी भेट भयौँ, आज हामी भेट भयौँ पशुपति धाममा।
आज हामी भेट भयो पशुपति धाममा।
दान पुण्य गरिराखौँ दिन दुखीको नाममा। मनको मैलो
मनको मैलो जाँदैन धोएर,
जीवन खेर।
नफालो रोएर। जय हो।
फेरि फेरि नलिनु है चौरासीको चोला,
फेरि फेरि नलिनु है चौरासीको चोला।
रामसीताको नाम जपे जीवन मुक्ति होला। मनको मैलो मनको मैलो जाँदैन जीवन खेर।
आहा धोएर नफाल रोएर,
मनको मैलो
नफाल रोएर, जीवन खेर नफाल रोएर, नफाल रोएर, जीवन खेर नफाल रोएर।
जीवन खेर। रामचन्द्र भगवानको, पशुपति कोटि होमको जय श्री राधे।
गीत गाउने नाच्ने कलाकारको कला, गीत गाउने नाच्ने कलाकारको कला दिनभरि बोले पनि दिनभरि गाए पनि सुक्दै नसुक्ने माण्डव्यको गला एकपल्ट जोरदार ताली सम्मान। विशेष उहाँलाई सम्मान भाव व्यक्त गर्दै आदरणीय महानुभावहरू, एकैछिन दुई चारवटा सम्मान हामी जोड्छौँ, त्यसपछि सिधै झाँकी सहितको कथामा प्रवेश गर्दैछौँ। हाम्रो समिता गौतम लगायत सम्पूर्ण परिवारजन रु 15,555 प्रदान गर्नुभएको छ कोटेश्वरबाट। म सम्मानको लागि विशेष आग्रह गर्दछु। र सँगसँगै श्रद्धेय पीताम्बर कणेल सपरिवार तिलोत्तमाबाट रु 5100 प्रदान गर्नुभएको छ। सम्मानको लागि आग्रह गर्दछु तिलोत्तमा रूपन्देही। यसै वैष्णव एकादशी समूह काभ्रेबाट रु 5150 सम्मानको लागि आग्रह गर्दछु। शिवकुमारी श्रेष्ठ बुढा नीलकण्ठबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी माधव प्रसाद चण्डिका उप्रेती लगायत सम्पूर्ण परिवारजन दोलखाबाट रु 5151 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सीतादेवी शाही पुलचोकबाट रु 5500 एकपल्ट जोरदार सम्मान। र सँगसँगै श्रद्धेय निभा कर्ण लगायत सम्पूर्ण परिवारजनले महालक्ष्मी नगरपालिकाबाट रु 7205 प्रदान गर्नुभएको छ। यसलाई सम्मानको लागि आग्रह गर्दै यो भजनमा विशेष साथ दिने हाम्रो अञ्जनी युथ क्लबका भाइ बहिनीहरूलाई एकपल्ट जोरदार तालले सम्मानको लागि आग्रह गर्दछु। बडो दिव्य ढङ्गबाट साथ दिनुभएको छ। यहाँहरू सबैलाई सम्मान भाव व्यक्त गर्दै अब भने हामी विशेष झाँकी सहितको कथामा प्रवेश गर्दैछौँ। आदरणीय महानुभावहरू, यहाँहरू सबैजना शान्त सौम्य भएर बस्नुहोला। म कथा प्रसङ्ग भगवान रामै आए जस्तो मलाई अनुभूत भएको छ यति बेला। ल सियावर रामचन्द्र भगवानको, सीता मैयाको। अब कथा प्रसङ्ग। जय श्री राधे।
सियावर रामचन्द्र भगवानको जय, उमापति महादेवको जय। अझै उच्च स्वरले भन्नुहोस् न, जसरी हजुरले नाच्नमा आनन्द लिनुहुन्छ नि त्यस्तै तरिकाले जयकार गर्नमा पनि अझै उत्साहको साथमा पशुपतिनाथ भगवानको जय। हो, यसरी अझै नेपाल आमाको जय। आउनुहोस् कथा।
कथालाई अगाडि बढाउँ। कथाको क्रममा अब भगवान श्री रामचन्द्रजी लक्ष्मणजीको साथमा विश्वामित्रजीसँग जानुभएको छ। त्यहाँ विश्वामित्रजीको आश्रममा पुग्ने बित्तिकै एकै वार्डमा नै श्री रामचन्द्रजीले मारीच र सुबाहुलाई मार्नुहुन्छ र त्यहाँ विश्वामित्रजीले राम्रोसँग अब तप र साधना गर्नुहुन्छ। केही समयपछि विश्वामित्रजीलाई थाहा हुन्छ कि जनकपुर धाममा अब धनुष यज्ञ हुन गइरहेको छ। विश्वामित्रजी श्रीराम र लक्ष्मणजीलाई पनि त्यहाँ लिएर जानुहुन्छ भनिएको छ। धनुष यज्ञ सुनि रघुकुल नाथा,
धनुष यज्ञ सुनि रघुकुल नाथा,
हरसि चले मुनिवर के साथा।
हरसि चले मुनिवर के साथा।
धनुष यज्ञ सुनि रघुकुल नाथा,
धनुष यज्ञ सुनि रघुकुल राजा,
हरसि चले मुनिवर के साथा।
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 धनुष यज्ञको खबर सुन्ने बित्तिकै विश्वामित्रजी, रामचन्द्रजी र लक्ष्मणजी जनकपुर धामतिर प्रस्थान गर्नुहुन्छ। पक्कै पनि हजुरको मनमा अत्यन्त उत्साह भइरहेको होला। अब प्रभु श्री रामचन्द्रजी अहिलेसम्म कहाँ हुनुहुन्थ्यो? विश्वामित्रजीको आश्रममा। अब बिस्तारै हामी कहाँ आइपुग्दै हुनुहुन्छ? नेपालको जनकपुर धाममा श्री रामचन्द्रजी जाँदै हुनुहुन्थ्यो। यता जनकजीले थाहा पाउनुभयो कि विश्वामित्रजी आइपुग्नु भएको छ। अत्यन्त हर्षित भएर द्वारमा नै उहाँ विश्वामित्रजीलाई स्वागत गर्नको लागि पुग्नुहुन्छ। जनकजीले सोध्नुहुन्छ कि विश्वामित्र गुरुदेव, यी दुई बालकहरू को हुन्? यति सुन्दर छन्, यति सुन्दर छन्, यी बालकहरू को हुन्? हजुरले मलाई बताइदिनुहोस्। विश्वामित्रजीले सोच्नुहुन्छ कि यदि मैले श्री रामचन्द्रजी हो भनेर भनौँ भने हजुरले यो धनुष यज्ञलाई नै छोडिदिनुहुन्छ होला र रामचन्द्रसँगै विवाह गराउने जित गर्नुहुन्छ होला भनेर मनमा विचार गर्नुहुन्छ र भन्नुहुन्छ, उत्तर दिनुहुन्छ कि हे राजन, यी दुई बालक दशरथका पुत्र हुन् र मेरो सहायताको लागि दशरथ राजाले पठाउनु भएको हो। रातको समय केही बितिसकेपछि अब लक्ष्मणजीलाई जनकपुर धाम हेर्ने एकदमै मन हुन्छ र सर्वप्रथम आफ्नो दाई रामचन्द्रजीलाई भन्नुहुन्छ, दाई मलाई जनकपुर धाम कस्तो छ हेर्न अत्यन्त मन भइरहेको छ, के हामीले गएर जनकपुर धाम हेर्न सक्छौँ? पुरा श्री रामचरित्र मानसमा भनिएको छ कि जनकपुर धामवासी नेपालवासी कस्ता थिए त? सूची सुभग सन्ता, यानि कि सबै सन्त प्रकारका थिए। मन अत्यन्त पवित्र थियो। मैले पनि सबैजनालाई भन्ने गर्छु कि नेपालीहरूको हृदय अत्यन्त महान छ, एकदमै ठुलो छ, सबैलाई एकदमै प्रेम गर्नुहुन्छ। प्रिय भक्तजनहरू, हाम्रो नेपाली समाजमा कस्तो छ त हाम्रो संस्कार? हामीले घरमा सेलरोटी पकाउँछौँ भने 10 घर परसम्म पनि सेलरोटी पुर्याउन पुग्छौँ। छिमेकीको घरमा अचार बनेको छ भने हाम्रो घरमा अचार आइपुग्छ। त यस्तो महान हृदय भएको हामी नेपालीवासी हौँ। त्यसैले आफ्नो मनलाई सानो नबनाउनुहोस्, सानो सानो कुरामा नअल्झिनुहोस्, ठुलो हृदय बनाएर अगाडि बढ्नुहोस्, उच्च विचार राख्नुहोस्। म हजुरलाई यही प्रार्थना गर्न चाहन्छु। आज हामी सानो सानो कुरामा अल्झिन्छौँ र नकारात्मकतातिर बढी लाग्छौँ। मैले भन्ने गरेको थिएँ कि नेपालीहरू असाध्यै सोझो हुनुहुन्छ, जसको कारणले गरेर नकारात्मक कुरा पनि छिट्टै प्रभाव परिहाल्छ र सकारात्मक कुरा पनि छिट्टै प्रभाव परिहाल्छ। जता पल्टायो त्यतै पल्टिने, यस्तो सोझो हुनुहुन्छ हाम्रो नेपालीवासीहरू। त्यसैले हजुरहरूले आफ्नो हृदयलाई ठुलो बनाएर आफ्नो संस्कार र संस्कृतिको जागरणको लागि हजुरहरू लाग्नुहोस् भन्ने म अनुरोध गर्न चाहन्छु। यहाँ श्री रामचन्द्रजी जनकपुर दर्शन गर्न जानुको उद्देश्य पनि यही थियो। हेर्नुहोस् प्रिय भक्तजनहरू, साक्षात् परब्रह्म यहाँ नेपाल भूमिमा आउनुहुन्छ सबैजनालाई दर्शन दिनको लागि। किन? किनकि नेपालीवासीको हृदय, नेपालको जनताको प्रेम देखेर भगवान स्वयं आउनुहुन्छ। जब हामी पनि हाम्रो मनलाई ठुलो बनाउँछौँ नि, तब यसै नेपालमा हाम्रै धाममा यहाँ देवी देवताहरू वास गर्नुहुन्छ। अब श्री रामचन्द्रजीले गुरुदेवसँग आज्ञा लिनुहुन्छ र गुरुदेवसँग भन्नुहुन्छ कि गुरुदेव, लक्ष्मणले जनकपुर देख्ने धेरै इच्छा गरेको छ, त्यसैले म गएर जनकपुर धाम लक्ष्मणलाई देखाएर तुरुन्तै फिर्ता आउनेछु। गुरुदेव विश्वामित्रजीले पनि आज्ञा दिनुहुन्छ, राम जाऊ र सम्पूर्ण जनकपुरवासीलाई आफ्नो दर्शन दिएर सबैलाई धन्य बनाऊ। यता जनकपुर धाममा श्री रामचन्द्रजी जानुभएको थियो। सबै सखीहरू, सीता माताको सखीहरूले देख्छन् कि यति सुन्दर सुन्दर राजकुमारहरू यहाँ आएका छन्। त अब श्री रामचन्द्रजीलाई त्यहाँ बोलाउने प्रयास गर्छन्, तर रामचन्द्रजी आफ्नो मर्यादामा हुनुभएको कारणले गरेर कहीँ कतै हेर्नुहुन्न। माथि छतमा सखीहरू थिए, तर रामलाई अब बोलाउनको लागि सबै सखीहरूले त्यहाँबाट फुल वर्षात गर्न लाग्छन् अनि श्री रामचन्द्रजीले माथि पुलुक्क हेर्नुहुन्छ। त सखीहरू श्री रामचन्द्रजीको स्वरूप देखेर, सुन्दरता देखेर यही सोच्न लाग्छन् कि काश हाम्रो किशोरीको विवाह, हाम्रो सखीको विवाह, हाम्रो सीताको विवाह यिनै दुईसँग भए हुन्थ्यो होला। यसरी प्रार्थना गरिरहेका थिए। भोलि प्रातःकालमा प्रभु श्री रामचन्द्रजी आफ्नो गुरुदेवको सेवा गर्नको लागि पूजनको हेतु पुष्पवाटिका, जनकपुरको पुष्पवाटिकामा जानुहुन्छ। थाहा छ हजुरलाई, सबैभन्दा पहिले श्री रामचन्द्रजी र सीता माताको भेट कहाँ भएको थियो? कसले भन्न सक्नुहुन्छ? हात उठाउनुहोस् त। पुष्पवाटिकामा भएको थियो। यताबाट श्री रामचन्द्रजी पुष्पवाटिकामा जानुहुन्छ आफ्नो गुरुदेवको सेवाको लागि। उताबाट श्री किशोरी जनकनन्दनी जानकी सीताजी गौरीजीको पूजनको हेतु त्यहाँ पाल्नुहुन्छ। त्यही समयमा नै एक आपसमा पुष्पवाटिकामा उहाँको भेट हुन्छ। एक आपसमा उहाँले देख्नुहुन्छ, रामको देख कर श्री जनक नन्दनी,
राम को देख कर श्री जनक नंदनी,
बाग में जा खड़ी की खड़ी रह गई,
बाग में जा खड़ी की खड़ी रह गई।
माँ देखे सिया माँ सिया राम को, जय हो।
देखे सिया माँ सिया राम को,
चारों अखियाँ लड़ी की लड़ी रह गई,
चारों अखियाँ लड़ी की लड़ी रह गई।
जय हो। यताबाट रामचन्द्रजीले सीता मातालाई देख्नुहुन्छ, यताबाट सीता माताले रामचन्द्रजीलाई देख्नुहुन्छ र दुई दुई नेत्र मिलेर चार नेत्र एक आपसमा हेरेको हेरै हुनुहुन्छ। हे जनकपुर गए देखने के लिए,
जनकपुर गए देखने के लिए,
सारी सखियाँ झरोखन से देखन लगे,
सारी सखियाँ
जय हो।
झांकने लगे।
देखते ही नजर मिल गई दोनों की,
देखते ही नजर मिल गई दोनों की।
जो जहाँ थी खड़ी की खड़ी रह गई,
जो जहाँ थी खड़ी की खड़ी रह गई।
राम को देख कर श्री जनक नंदनी,
राम को देख कर श्री जनक नंदनी,
बाग में अर्को सखीसँग भन्न लाग्छिन्, यति सुन्दर को होला, कहाँबाट आएका होलान्? सखीहरू एक आपसमा कुरा गरिरहेका छन्। बोली है एक सखी राम को देख कर,
बोली है एक सखी राम को देख कर,
रच दिया है विधाता ने जोड़ी सुंदर,
रच दिया है विधाता ने जोड़ी सुंदर।
पर धनुष कैसे, पर धनुष कैसे तोड़ेंगे वारे कुंवर,
पर धनुष कैसे तोड़ेंगे वारे कुंवर।
सब में शंका बनी की बनी रह गई,
सब में शंका बनी की बनी रह गई।
राम को देख कर श्री जनक नंदनी,
राम को देख कर श्री जनक नंदनी।
बाग में जा खड़ी सी खड़ी रह गई,
बाग में जा खड़ी सी खड़ी रह गई।
सखीहरू एक आपसमा कुरा गरिरहेका छन्, यति सुकुमार देखिन्छन्, कसरी यिनीहरूले धनुषलाई तोड्न सक्लान्? अर्को सखीले भन्दैछन् कि अरे चमत्कार भन्ने कुरा यति ठुलो हुन्छ, थाहा छैन अब चमत्कारमा के हुन्छ। बोली दूजी सखी छोटन देखन में है,
बोली दूजी सखी छोटन देखन में है,
पर चमत्कार इनका नहीं जानते,
पर चमत्कार इनका नहीं जानते।
एक ही बाण में,
एक ही बाण में तारिका राक्षसी,
उठ सकी ना पड़ी की पड़ी रह गई। सबैले हातमा
सकीना पड़ी की पड़ी रह गई।
राम को देख कर श्री जनक नंदनी,
राम को देख कर श्री जनक नंदनी।
बाग में जा खड़ी सी खड़ी रह गई,
बाग में जा खड़ी सी खड़ी रह गई।
बाग में जा खड़ी सी खड़ी रह गई। श्री रामचन्द्रजीलाई देखेर सीता माताको सुदबुद्धि नै हराउँछ। हेरेको हेरे हुनुहुन्छ यति सुन्दर श्री रामचन्द्रजी। यता श्री रामचन्द्रजी पनि सीता मातालाई हेरेर अत्यन्त हर्षित हुनुहुन्छ र हेरेको हेरे हुनुहुन्छ। अब त्यहाँबाट श्री रामचन्द्रजी फिर्ती आफ्नो गुरुदेवकोमा जानुहुन्छ भने माता सीता गौरीजीकोमा जानुहुन्छ, गौरीजीको पूजन गर्नको लागि। र मनै लीला गर्नुहोस्। जब बालक जन्मिन्छ तब बालकले त रोदन गर्छ, हजुर पनि अब रुनु पर्दछ। अब भगवानले विशाल स्वरूप धारण गरेर त्यहाँ प्राकट्य हुनुभएको थियो। जसै माताको आवाज सुन्नुहुन्छ उहाँ मुसुक्क मुस्कुराउँदै भन्नुहुन्छ, माता सुनेपछि पुनः रामचन्द्रजी बालक स्वरूपमा आउनुहुन्छ र बाल लीला त्यहाँ गर्न लाग्नुहुन्छ, रोदन गर्न लाग्नुहुन्छ। यस्तो आनन्द त्यहाँ अयोध्यामा भएको थियो, यसको वर्णन यहाँ गर्नै सकिँदैन। केही समय पश्चात अब त्यहाँ बाल लीला आरम्भ हुन्छ। प्रभु श्री रामचन्द्रजी आफ्नो भाइहरूसँग खेल्दै खेल्दै ठुलो हुँदै हुनुहुन्थ्यो। त्यही समयमा एक दिन भोजनको क्रममा भनिएको छ कि दशरथ राजाले सर्वप्रथम रामजीलाई भोजनको लागि बोलाउनु भयो, तर रामचन्द्रजी त्यहाँ आउनु भएन।
किन? किनकि उहाँ चाहनुहुन्थ्यो कि मेरो माताले मलाई भोजनको लागि बोलाउनुहोस्। तर जब कौशल्या माता जानुहुन्छ रामचन्द्रजीलाई भोजनको लागि बोलाउन, तब श्री रामचन्द्रजी आउनुहुन्छ। कसरी? ठुमुक ठुमुक गर्दै भनिएको छ, भोजन करत, भोजन करत बोल जब राजा,
भोजन करत बोल जब राजा,
नहीं आवत तजि बाल समाजा,
नहीं आवत तजि बाल समाजा।
कौशल्या जब बोलन जाई,
कौशल्या जब बोलन जाई,
ठुमुक ठुमुक प्रभु चलहि पराई,
ठुमुक ठुमुक प्रभु चलहि पराई।
भोजन करत बोल जब राजा,
भोजन करत बोल जब राजा,
नहीं आवत तजि बाल समाजा।
नहीं आवत तजि बाल समाजा।
भोजनको लागि दशरथजी बोलाउन जानुभयो, तर किन आउनु भएन होला? हजुरहरूले भन्न सक्नुहुन्छ? किनकि माताको प्रेम। जब दशरथजीले बोलाउन जानुभएको थियो रामचन्द्रजीलाई, उहाँले भन्नुभयो, ए खाना खान आऊ। तर माताले कसरी बोलाउनुहुन्छ? बाबु, मैले तिमीलाई मनपर्ने खानेकुरा आज पकाइदिएको छु। माताहरूले कति प्रेम गर्नुहुन्छ है आफ्नो बालक, आफ्नो छोरा छोरीहरूलाई। बिहान केही पाकेको छ भने पनि बेलुकासम्म स्कुलबाट आउँछ, मन परेको खानेकुरा उहाँहरूले राखिदिनुहुन्छ। त त्यहाँ माताको प्रेम थियो। माताको प्रेमबाट नै श्री रामचन्द्रजी पग्लिएर आउनुहुन्छ। अतः हामीले यसबाट के बुझ्न सक्छौँ भने, जब हामीले भगवानलाई प्रेम गर्छौँ, प्रेमले पुकार्छौँ, अनि भगवान आउनुहुन्छ। कौन कहते हैं भगवान आते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं,
तुम मीरा के जैसे बुलाते नहीं।
कौन कहते हैं भगवान खाते नहीं,
कौन कहते हैं भगवान आते नहीं,
बेर सबरी के जैसे खिलाते नहीं।
बेर शबरी जैसे खिलाते नहीं।
हामी भन्छौँ के भगवानले पनि खानुहुन्छ र, भगवान पनि आउनुहुन्छ र भन्ने यस्तो जिज्ञासा, यस्तो प्रश्न हजुरहरू कतिजनाकोमा हुन्छ? कसैकोमा पनि हुँदैन। त हामीले जब प्रेमले भगवानलाई पुकार्छौँ, यहाँ माताको वात्सल्य प्रेम थियो, जसको कारण श्री रामचन्द्रजी भोजन गर्नको लागि ठुमुक ठुमुक नाच्दै आउनुभयो। आउनु पनि भएन, अझ भनिएको छ, ठुमुक ठुमुक प्रभु चलही पराई,
ठुमुक ठुमुक प्रभु चलही पराई।
ठुमुक ठुमुक नाच्दै आउनुहुन्छ। जब हजुरहरू पनि भगवानलाई प्रेमले बोलाउनुहुन्छ, भगवान नाच्दै हजुरहरूको अगाडि आउनुहुन्छ। प्रिय भक्तजनहरू, त्यसैले भगवानको प्रेमी बन्नुहोस्, भगवानसँग प्रेम गर्नुहोस्। एकपटक प्रेमले त भन्नुहोस् न, भगवान जय श्री राम।
जय श्री राम।
यति भगवान दयालु हुनुहुन्छ, यति दयालु हुनुहुन्छ, हजुरहरू कहीँ कतै चोट लाग्दाखेरि पनि हजुरहरूले के गर्नुहुन्छ? गर्नुहुन्छ हो कि होइन? त्यो समयमा पनि कहीँ कतै ता भनिहाल्छ कि, ता निक्लिहाल्छ कि भनेर भगवानले पुलुक्क हेर्नुहुन्छ रे।
त यस्तो दयालु हुनुहुन्छ, कति बेला मेरो नाम उच्चारण गर्छ अनि गएर मैले उसलाई आलिङ्गन गरौँ, गएर सारा सर्वस्व सुख उसलाई प्रदान गरौँ। यस्तो दयालु भगवान हुनुहुन्छ। र अब बिस्तारै आफ्नो बाल्य लीला गर्दा गर्दै प्रभु श्री रामचन्द्रजी एक समय आफ्नो भाइहरूसहित त्यहाँ क्रीडा गर्दै हुनुहुन्थ्यो, खेल खेल्दै हुनुहुन्थ्यो। त्यही समयमा खेल कस्तो खेल्दै हुनुहुन्थ्यो? फुटबल, जसलाई भकुन्डो पनि भनेर भनिन्छ। खेल्ने क्रममा अब टिम बनाउनु पर्यो, दुई पक्षको टिम। त्यहाँ दुई पक्षको टिम बनाउने क्रममा सल्लाह गरियो, अब को को कहाँ कहाँको टिम बन्ने। तर सबैजना रामचन्द्रजीकै समूहमा बस्न चाहन्थे, कोही पनि रामको विरुद्धमा जान चाहँदैनथे। त्यही समयमा भरतजी कस्तो हुनुहुन्छ? रामजीको भावलाई बुझ्नेवाला हुनुहुन्छ। यहाँ सामान्य मनुष्यको जस्तो लीला गरे पनि उहाँहरूले हामीलाई यही सिकाउँदै हुनुहुन्छ कि एक आपसमा हामीले प्रेम गर्नुपर्दछ। त भरतजीले श्री रामचन्द्रजीको भावलाई बुझेर भन्नुहुन्छ कि प्रभु, म हजुरको विरुद्धमा दोस्रो समूहमा जानेछु। अब त्यहाँ खेल प्रारम्भ हुन्छ र खेल खेल्ने समयमा सर्वप्रथम यताबाट श्री रामचन्द्रजीले फुटबललाई हान्नुहुन्छ, दोस्रो पक्षमा भरतजीले पुनः त्यो भकुन्डोलाई हाल्नुहुन्छ, तर रामचन्द्रजीले पुनः त्यो भकुन्डोलाई छुनुहुन्न। त त्यहाँ भएका जो समूह रामचन्द्रजीका थिए सबैले त्यहाँ प्रश्न गर्न लाग्छन्, प्रभु श्री रामचन्द्रजी, हजुरले किन यो भकुन्डोलाई फेरि फिर्ता पठाउनु भएन, किन यत्तिकै छोडिदिनु भयो? के हजुरले भरतलाई जिताउने प्रयास गर्नुभएको हो? यताबाट रामचन्द्रजीले भन्नुहुन्छ, अरे लक्ष्मण, जसले भरत भनेको सन्त स्वरूप हो, जसले सन्त गुरुको चरणलाई छोडेर म कहाँमा आउँछ उसलाई म अपनाउने छैन, उसलाई मैले स्वीकार्ने छैन। त्यसैले यदि मेरो बन्नु छ भने पहिले सन्तको बन्नुपर्दछ। प्रिय भक्तजनहरू, म यो घटनालाई अझ स्पष्ट पारेर बुझाउन चाहन्छु। जब श्री रामचन्द्रजी वनवास जानुभएको थियो, वनवास जाने क्रममा तमसा तीरमा, तमसा नदीमा सारा अयोध्यावासी श्री रामचन्द्रजीसँग साथसाथै गएका थिए। त्यही समयमा त्यहाँ रामचन्द्रजीले रातको अवस्थामा सबैजनालाई छोडेर जानुभएको थियो। अब सारा सबै जति पनि आएका छन्, सुतिरहेका छन्, हामीले हाम्रो रथलाई अगाडि बढाउँ भनेर सुमन्त्रजीलाई भन्नुहुन्छ र उहाँ छोडेर, सबैलाई छोडेर अगाडि जानुहुन्छ। यसको मतलब यो हो कि जो जाग्दैनन् उनलाई भगवान प्राप्त हुँदैन, जो सुतिरहन्छन् उनलाई भगवान प्राप्त हुँदैन। तर त्यही समयमा जब भरतजी पुनः तमसा तीरबाट जानुहुन्छ, सर्वप्रथम उहाँले सारा अयोध्यावासीलाई त्यो तमसा तीर नदी पार गराएर अनि मात्र उहाँ अगाडि बढ्नुहुन्छ। यसको मतलब यो हो कि भगवानले पनि हामी जब सुतिरहेका हुन्छौँ त्यो समयमा हामीलाई छोड्न सक्नुहुन्छ प्रिय भक्तजनहरू। तर सन्तले के गर्नुहुन्छ? सुतिरहेकोलाई उठाउने काम गर्नुहुन्छ। सन्तले भगवन्तसँग मिलाइदिनुहुन्छ। त्यसैले सन्त यस जगतमा अत्यन्त पूजनीय हुनुहुन्छ, अत्यन्त वन्दनीय हुनुहुन्छ। अब यसै क्रममा प्रभु श्री रामचन्द्रजी विद्या प्राप्त गर्नको लागि गुरुकुलमा जानुहुन्छ, जसको श्वास श्वासबाट वेद श्रुतिहरू निस्किन्छन्। यस्तो श्री रामचन्द्रजी गुरुकुलमा अध्ययन गर्नको लागि जानुहुन्छ। किन? किनकि गुरु बिना प्राप्त गरेको ज्ञानले अहङ्कार अभिमान मात्र आउँदछ प्रिय भक्तजनहरू। त्यसैले गुरुबाट हामीले ज्ञान प्राप्त गर्नुपर्दछ, जसको शिक्षा दिनको लागि श्री रामचन्द्रजी गुरुकुलमा जानुहुन्छ र संस्कार सिक्नुहुन्छ। गुरु गृह गई पढन रघुराई,
गुरु गृह गई पढ़न रघुराई,
अल्पकाल सब विद्या आई।
अल्पकाल सब
गुरु गृह गई पढन रघुराई,
गुरु गृह
कथा त ध्यानपूर्वक सुनिरहनु भएको छ नि, निन्द्रा त लागेको छैन नि? त यहाँ श्री रामचन्द्रजी गुरुकुलमा जानुहुन्छ। यो चौपाई विद्यार्थीहरूको लागि स्मरण शक्ति बढाउनको लागि अत्यन्त लाभदायी छ प्रिय भक्तजनहरू। श्री रामचरित्र मानसमा रहेको हरेक चौपाईलाई हामीले प्रयोग गरेर थुप्रै फाइदाहरू पाउन सक्छौँ। जस्तै हजुरलाई केही कुरा प्राप्त गर्नु छ भने नवरात्रि भनिन्छ, 9 दिनसम्म श्री रामचरित्र मानसको नवपरायण पाठ हजुरले सम्पुट लगाएर हजुरको जे इच्छा छ त्यो इच्छा अनुसार सम्पुट लगाएर पाठ गर्नाले हजुरलाई 9 दिनमा त्यो फल प्राप्त हुन्छ भनेर भनिएको छ। जस्तै हजुरको सङ्कट हरण गर्नको लागि मङ्गल भवन अमङ्गल हारी द्रवहुसु दशरथ अजिर बिहारीको सम्पुट लगाउन सक्नुहुन्छ। त्यस्तै प्रकारले घरमा यदि हजुरहरूले विद्यार्थीहरूको स्मरण शक्ति बढाउन चाहनुहुन्छ, पढाइमा उन्नति प्रगति गराउन चाहनुहुन्छ भने गुरुगृह पढ्न गए रघुराई अल्पकाल विद्या सब आई, अल्पकाल विद्या सब आई, यो चौपाईको सम्पुट हजुरहरूले लगाउन सक्नुहुन्छ। हजुरहरूले यदि मनलाई निर्मल गर्नु छ, मनमा अनेकौं प्रकारको विचारहरू आइरहेको छ, मन अशान्त भइरहेको छ भने मनलाई निर्मल बनाउनको लागि हजुरले जनक सुता जग जननी जानकी अतिशय प्रिय करुणा निधान की ताके जुग पद कमल मनावौं जासु कृपा निर्मल मति पावौं, हजुरहरूले यो सम्पुट लगाउन सक्नुहुन्छ। हजुरहरूले तुरन्तै यो फल हजुरहरूले केही समयमा यो सम्पुट लगाएर हजुरहरूले यदि यसको मन्त्र जप गर्नुभयो भने हजुरहरूले फल प्राप्त गरेको अनुभव गर्न सक्नुहुन्छ प्रिय भक्तजनहरू। त्यस्तै प्रकारले हनुमानजीसँग प्रार्थना गर्न सङ्कट दूर गर्नको लागि पवन तनय बल पवन समाना बुद्धि विवेक विज्ञान निधाना कवन सो काज कठिन जग माही जो नै होत तात तुम पाई, यो चौपाईलाई हजुरहरूले मन्त्रको स्वरूपमा उच्चारण गर्न सक्नुहुन्छ। आउनुहोस् एकपटक हजुरहरूलाई स्मरण होस्, यसको लागि हामीले यो सम्पुटलाई गायन गरौँ। कवन सो काज कठिन जग माही,
कवन सो काज कठिन जग माही,
जो नहीं होत तात तुम पाई।
जो नहीं होत तात तुम पाई।
त्यस्तै प्रकारले नवरात्रिमा देवीको कृपा प्राप्त गर्नको लागि हजुरहरूले यो चौपाईलाई हजुरहरूले जाप गर्न सक्नुहुन्छ। देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होए सुखारे।
देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होए सुखारे।
देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होए सुखारे।
देवी पूजी पद कमल तुम्हारे, सुर नर मुनि सब होए सुखारे।
त्यस्तै प्रकारले घरमा धन प्राप्ति गर्नको लागि, लक्ष्मी प्राप्ति गर्नको लागि हजुरहरूले यो सम्पुटलाई, यो चौपाईलाई गायन गर्न सक्नुहुन्छ, जसको सम्पुट रहेको छ। सम्पत्ति सब रघुपति के आई, जो बिनु जतन चलै सब जाए।
रघुपति के आई, जो बिनु।
यसरी प्रिय भक्तजनहरू थुप्रै श्रीरामचरित्र मानसको चौपाईको सम्पुट लगाएर हजुरहरूले आफ्नो जीवनमा ऐश्वर्य, सुख, समृद्धि, सन्तुष्टि, विद्या, धन प्राप्त गर्न सक्नुहुन्छ। मैले अहिले यहाँ समयको अभावले गरेर केही त हजुरहरूलाई बताएँ। अब बाँकी 4 दिन शेष रहेको छ। म हजुरहरूलाई जति सक्दो श्री रामचरित्र मानसबाट हजुरहरूले कसरी लाभ प्राप्त गर्न सक्नुहुन्छ यो विषयलाई बताउने प्रयास गर्नेछु। आउनुहोस्, अब श्री रामचन्द्रजीले के गर्नुहुन्छ त? गुरुकुलमा गएर संस्कार सिक्नुहुन्छ। जब हामी गुरुचरणमा जान्छौँ तब हामीलाई संस्कार प्राप्त हुन्छ प्रिय भक्तजनहरू।
आजको अवस्था यस्तो बनिरहेको छ कि हामीलाई घरमा आमा बुबाले भनेको कुरा सुन्न मन लाग्दैन। घरमा केही आमा बुबाहरूले भनिदिनुपर्छ, हामीलाई धेरै रिस उठ्छ। यस्तो अवस्थामा यदि हामीले सन्तको सानिध्यमा लग्यौँ भने, गुरुको सानिध्यमा लग्यौँ भने हाम्रो कल्याण हुन्छ। आज हजुरहरूले यहाँ मञ्चमा देख्न सक्नुहुन्छ, यहाँ मञ्चमा भएको त केवल थोरै मात्रै हजुरहरूले देखिरहनु भएको छ। पुरै विश्वमा नै आञ्जनेय युवा क्लब नामबाट थुप्रै युवाहरू जोडिनु भएको छ यहाँ, जसको माध्यमबाट आफ्नो जीवन कल्याण गर्नुभएको छ। अब श्री रामचन्द्रजी यहाँ संस्कार सिक्नुहुन्छ। संस्कार सिकेर सर्वप्रथम उहाँ प्रातःकालमा उठ्ने बानी बनाउनुहुन्छ। प्रातःकाल उठी के रघुनाथा,
प्रातःकाल उठ के रघुनाथा,
मातु पिता गुरु नावै माता।
मातु पिता गुरु नावै माता।
माता पितालाई प्रातःकालमा उठेर नमन गर्नुपर्दछ, धरती मातालाई नमन गर्नुपर्दछ। प्रातः उठ्ने बित्तिकै सर्वप्रथम आफ्नो हत्केलालाई दर्शन गर्नुपर्दछ, किनकि आफ्नो हत्केलामा सरस्वती लक्ष्मी विराजमान हुनुहुन्छ। र प्रातःकालमा उठेपछि बिस्तारै दुई हातलाई हजुरहरूले मोलेर आफ्नो नेत्रमा र बिस्तारै शरीरमा लगाउँदै अनि पुनः धरती मातालाई क्षमा माग्दै कि मैले हजुरमाथि आफ्नो पाउ राख्दैछु भनेर हजुरहरूले नमन गर्ने। यस्तो संस्कार कहाँबाट त आउँछ हजुर प्रिय भक्तजनहरू, भन्नुहोस् त? यो संस्कार हामीलाई गुरु चरणबाट, सन्त चरणबाट प्राप्त हुन्छ। भन्नुहुन्छ कि प्रातःकालमा यति हाम्रो लाभकारी समय हुन्छ, प्रातःकालमा गरेको हरेक कार्य शुभ हुन्छ, किनकि प्रातःकालबाट नै हाम्रो दिनको निर्धारित हुन्छ। प्रातःकालमा हामीले जे कुरा सर्वप्रथम गर्छौँ त्यही कुरा नै दिनभर चलिरहेको हुन्छ। आज थुप्रै हामीमा मानसिक रोगहरू, अन्य अन्य प्रकारका यस्ता रोगहरू हामीलाई लागिरहेका छन्। यसको कारण के हो त भन्दाखेरि भनिएको छ नि, दिन उजेली सुती बिताई, रात उजेली बिस्कुन सुताई। रातभरि हामी पब्जी, टिकटक र फेसबुकमा नै बिताउँछौँ। सुत्ने समयमा सुत्दैनौँ र उठ्ने समयमा फेरि के गर्छौँ, 10-11 बजेसम्म सुत्छौँ। जसको शिक्षा दिनको लागि प्रातःकालमा उठ्नु। प्रातःकालमा हाम्रो मस्तिष्क स्पोन्जको जस्तै काम गरिरहेको हुन्छ प्रिय भक्तजनहरू। यस बेलामा पढेको विद्यार्थीहरूले यस बेलामा अध्ययन गर्दाखेरि हामीलाई धेरै छिटो याद हुन्छ। भनिन्छ कि यो समयमा हाम्रो ब्रेनको वेभ बेटा र थेटा वेभहरू चलिरहेका हुन्छन्, जसको कारणले हामीलाई धेरै कन्सन्ट्रेसन पावर पनि बढ्छ, स्मरण शक्ति पनि बढ्छ। र प्रातःकालमा उठेर सर्वप्रथम हामीले यहाँ प्रातः वन्दना गर्नुपर्छ। प्रातः स्मरामि रघुनाथ मुखारविन्दं मन्दस्मितं मधुरभासि विशालभालं कर्णावलम्बी चलकुण्डल सोभिगण्यं कर्णान्तदीर्घनयनं नयनाभिरामम्। यसरी प्रातःकालमा उठ्ने बित्तिकै हामीले के वन्दना गर्नुपर्दो रहेछ त? मैले हजुरलाई प्रातःकालको वन्दना यहाँ भनिरहेको छु। प्रातःकालमा उठ्नुहोस् र अघि भने जस्तै कार्यलाई पुरा गरिसकेपछि आफ्नो शरीरको शुद्धिकरण गर्दै केही समयको लागि प्रभुको स्मरण गर्दै ध्यानमा बसेर यो प्रातः वन्दना गर्नुहोस्। आउनुहोस्, एकपटक हामी सबैजना साथमा यो वन्दना गरौँ। प्रातः स्मरामि रघुना मुखारविन्दं मन्दस्मितं मधुरभासि विशालभालं कर्णावली चलकुण्डलशोभिगण्यं कर्णान्तदीर्घनयनं नयनाभिरामम्। यसरी प्रार्थना गर्दा हामीलाई आयुर्विद्या यशोबलम प्राप्त हुन्छ। आयुलाई प्राप्त गर्नको लागि, जीवनमा यश प्राप्त गर्नको लागि, जीवनमा सन्तुष्टि प्राप्त गर्नको लागि हामीले प्रातःकालमा यो नियमहरूलाई अपनाउनु पर्दछ। प्रिय भक्तजनहरू, सबैले यहाँ जिज्ञासा राख्ने गर्नुहुन्छ, वास्तवमा अध्यात्म भनेको के हो त? अध्यात्म भनेको हाम्रो आत्माको परमात्मासँग जोडाउने एउटा माध्यम हो, हाम्रो स्वस्वरूपको बोध गराउने एउटा माध्यम हो। म को हो त, वास्तवमा के को लागि हो त, यो अध्यात्मले हजुरलाई गराउँछ। र उल्झिएको जीवनलाई सुल्झाउने काम अध्यात्मले गर्छ। कसरी? हजुरको मनोबललाई बढाउँछ, हजुरको स्मरण शक्तिलाई बढाउँछ, हजुरमा नयाँ ऊर्जा दिन्छ। त्यसैलाई अध्यात्मले उल्झिएको जीवनलाई सुल्झाउने काम गर्दछ। प्रिय भक्तजनहरू, यसरी थुप्रै नियमहरू छन् जुन प्रातःकालमा हजुरहरूले गर्न सक्नुहुन्छ। यदि सक्नुहुन्छ भने प्रातःकालमा सूर्यलाई जल पनि चढाउने गर्नुहोस्। सूर्यलाई जल चढाउनाले हजुरहरूको मनोबल बढ्दछ, हजुरहरूमा ऊर्जा प्राप्त हुँदछ। सूर्यको किरणबाट हाम्रो जीवनमा नयाँ उत्साह उमङ्ग प्राप्त हुँदछ। त्यसैले सूर्यलाई जल चढाउनु वैज्ञानिक ढङ्गले पनि अत्यन्त लाभदायी मानेको छ। थुप्रै कारणहरू छन्, तर मैले संक्षेपमा हजुरहरूलाई यहाँ यो बताइएको छु। स्वास्थ्य लाभ पनि छ। जसरी हाम्रो शरीरमा यदि छालाको समस्या भइरहेको छ भने पनि भनिएको छ कि सूर्यलाई जल चढाउँदाखेरि निवारण हुन्छ। यसरी शारीरिक, मानसिक र आध्यात्मिक तिनै लाभ सूर्यलाई जल चढाउँदाखेरि छ। भिटामिन डी पनि प्रातःकालको सूर्यबाट हामीलाई प्राप्त हुन्छ। यसरी अनेकौँ फाइदा, अनेकौँ लाभकारी गुणहरू प्रातःकालमा उठ्नाले छ। र यहाँ थुप्रै कारणहरू भए तापनि समयको अभावले मैले हजुरहरूलाई थोरै भनेको छु। त्यसपछि श्री रामचन्द्रजी अब गुरुकुलबाट अध्ययन गरेर अयोध्यामा फर्किनु भएको थियो। यता विश्वामित्रजीको तपमा हुनुहुन्थ्यो, साधनामा हुनुहुन्थ्यो। उहाँलाई मारीच र सुबाहु नामको राक्षसले अत्यन्तै दुःख दिइरहेका थिए। उहाँलाई लाग्यो कि मारीच र सुबाहुलाई केवल भगवानले मात्रै मार्न सक्नुहुन्छ, मैले आफ्नो तप गर्न सकेको छैन, आफ्नो जप गर्न सकेको छैन। यो मारीच र सुबाहु के हो थाहा छ प्रिय भक्तजनहरू? यो मारीच र सुबाहु भनेको हाम्रो मनभित्र रहेको शत्रु हो। त्यसैले यसलाई मार्न केवल भगवानले मात्रै सक्नुहुन्छ, यसलाई हटाउन केवल भगवानले मात्रै सक्नुहुन्छ भन्ने सोचेर विश्वामित्रजी अब अयोध्यामा दशरथजीकोमा जानुहुन्छ। गादी तनय चिन्ता व्यापी,
गाधि तनय मन चिन्ता व्यापी,
हरि बिनु मरहीन निशिचर पापी।
हरि बिनु मनहीन निशिचर पापी।
यसरी अब हरि बिना यो राक्षसहरू मर्न सक्दैनन् भन्ने ठानेर अयोध्यामा विश्वामित्रजी जानुहुन्छ। विश्वामित्रजी अत्यन्त सिद्ध प्राप्त गरेको ऋषि हुनुहुन्थ्यो। उहाँले यदि चाहनुहुन्थ्यो भने मारीच र सुबाहुलाई मार्न सक्नुहुन्थ्यो प्रिय भक्तजनहरू। तर उहाँले सोच्नुभयो कि सन्तको काम भनेको मार्ने होइन, सन्तको काम भनेको भगवानसँग जोड्ने हो। त्यसैले म यहाँ केवल मार्नको लागि होइन, तर सबैको उद्धार गर्नको लागि सन्तको जन्म हुन्छ। उहाँ जानुहुन्छ र सोच्नुहुन्छ कि यदि मैले मारेँ भने त यो राक्षसको पनि उद्धार हुँदैन, तर यदि रामको हातबाट यिनीहरू मरिहाले भने पनि यिनीहरूको उद्धार हुन्छ। यस्तो सोचेर दशरथजीकोमा जानुहुन्छ विश्वामित्रजी। सम्पूर्ण प्रकारले विश्वामित्रजीलाई सत्कार गर्नुहुन्छ दशरथजीले। र विश्वामित्रजीले पनि दशरथजीसँग रामजी माग्नुहुन्छ। भन्नुहुन्छ कि जङ्गलमा राक्षस छन्, त्यो राक्षसलाई मार्नको लागि मलाई राम चाहिएको छ।
तर दशरथजीले भन्नुहुन्छ कि विश्वामित्र गुरुवर, हजुरको सबै कार्य स्वीकार्य छ, तर राम मेरा यी साना साना बालकहरू त अझै मेरा लागि बालकै छन्, यिनीहरूले कहाँबाट राक्षसलाई मार्न सक्लान्? तब केही प्रकारले वशिष्ठजीले दशरथजीलाई सम्झाउनुहुन्छ। सम्झाइसकेपछि रामजीलाई अब विश्वामित्रजीसँग जाने आज्ञा दिनुहुन्छ। आउनुहोस्, एउटा सानो भजन प्रसङ्गको साथमा हाम्रो कथालाई पुनः अगाडि बढाउँ। राम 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 नाम तारकम,
राम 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 तारकम,
भक्ति मुक्ति मुक्ति
भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
राम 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 नाम तारकम,
राम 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 तारकम, कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
सबैले ताली बजाएर राम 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 नाम तारकम,
राम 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 तारकम,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
जानकी मनोहरम सर्वलोकनायकम,
जानकी मनोहरं सर्वलोकनायकं,
आञ्जनेय जीवनम राम मन्त्रराजकम,
आञ्जनेय जीवनं रामहंसवाचकम्।
राम सबैले हात माथि उठाएर राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम,
राम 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 तारकं,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, जानकी मनोहरम सर्वलोकनायकम,
जानकी मनोहरं सर्वलोकनायकं,
आञ्जनेय जीवनम राजमन्त्ररूपकम,
आञ्जनेय जीवनं राजमन्त्ररूपकम्।
राम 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 नाम तारकम,
राम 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 तारकं,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम,
राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्। राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम्।
भक्ति मुक्तिदायकम, राम कृष्ण वासुदेव भक्ति मुक्तिदायकम।
सुन्दर भजन, हृदय पगाल्ने खालको जुन रामकथा हामीले श्रवण गरिरहेका छौँ। एकपटक सबैले सियावर रामचन्द्र भगवानको, राष्ट्रदेव पशुपतिनाथ भगवानको। यति बेला श्रद्धेय श्रद्धालु भक्तजन, हामी मानव सेवा फाउन्डेसनको आयोजनामा सञ्चालित ऐतिहासिक श्री पशुपति कोटिहोम 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञको दिवाकालीन समयमा रामकथा श्रवण गरिरहेका छौँ। अब केही बेरपछि हामीले श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। विश्वकै सबैभन्दा सानो उमेरमा कथा भनेर सबैलाई मन्त्रमुग्ध पार्न सक्ने सामर्थ्यको धनी बहुलोकप्रिय कथावाचिकाको मुखारबिन्दबाट हामी श्रीमद् भागवत कथा श्रवण गर्नेछौँ। यहाँहरूको धीरताको बाँध नटुटोस्। योभन्दा अगाडि कीर्तिपुर 4 मच्छे गाउँबाट वरिष्ठ अधिवक्ता जो राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य पनि हुनुहुन्छ, मेरो आदरणीय दाई, म दाई शब्दले सम्बोधन गर्छु, राजु बस्नेतबाट रु 5105 प्रदान भएको छ। म विशेष यसको प्रबन्ध मिलाइदिनको लागि म विपिन बाबु, म देवीजीको हातबाट यो प्रदान गरिदिने वातावरण मिलाइदिनको लागि म अनुरोध गर्दछु। र विशेष उहाँलाई जोरदार ताली सम्मान छ। र सँगै यो बिचमा देवी प्रसाद बन्जरा, यसै गरी गोपाल प्रसाद बन्जरा र सुमित्रा बन्जरा लगायत सम्पूर्ण परिवारजन नागार्जुन नगरपालिका 1 रानीवन काठमाडौँ बागमती प्रदेशबाट रु 25,000 प्रदान गरी उहाँहरू एक दिनको बिहानीको प्रसाद सेवा स्वरूप दान गर्नुभएको छ। उहाँहरू आजीवन सदस्य बन्नुभएको छ। एकपटक जोरदार तालीले सम्मान म गोपाल प्रसाद बन्जारा, सुमित्रा बन्जारा लगायत सम्पूर्ण परिवारजनलाई यो सम्मान ग्रहणको लागि म अग्रभागमा आग्रह गर्दछु। र सँगसँगै आदरणीय श्रद्धेय श्रद्धालु भक्तजन बीचमा श्रद्धेय सुदिन घिमिरे सपरिवार, सुदिल घिमिरे सपरिवार, अत्यन्त श्रद्धावान धार्मिक सामाजिक व्यक्तित्व जो कृषि विकास ब्याङ्कमा आबद्ध हुनुहुन्छ, गौरीधाराबाट रु 5005 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। सुरज गुरु यो सम्मान पत्र पनि प्रदान गर्ने वातावरण मिलाउनुहोस् है। यो बीचमा श्रद्धेय उद्धव नेउपाने, रमादेवी शर्मा नेउपाने आमाको 16औं पुण्यतिथिको अवसरमा दिवंगत आत्मशान्तिको कामना गर्दै रु 25,100 प्रदान गर्नुभएको छ। अस्ट्रेलियामा रहनुहुन्छ, उहाँलाई सम्मानसहित यो सम्मान पत्र ग्रहणको लागि आफन्तजन प्रियजन जो पाल्नुभएको छ सम्मानको लागि अग्रभागमा आइदिनु होला। म विशेष अनुरोध गर्दछु, विशेष सम्मान छ। र सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू गोमा बन्जारा, यसै गरी सुब्बा बन्जारा लगायत सम्पूर्ण परिवारजन पालिका 2 सानो भन्ज्याङ काठमाडौँबाट रु 25,000 प्रदान गर्नुभएको छ। यहाँलाई सम्मानको लागि म अग्रभागमा आग्रह गर्दछु। हामी सम्मानलाई जोडिरहेका छौँ आदरणीय महानुभावहरू। र सँगसँगै यो बीचमा र विशेष गरी आमाको 45औं पुण्यतिथिको अवसरमा आत्मशान्तिको कामना गर्दै रु 25,100 प्रदान गर्नुभएको छ। काभ्रे निवासी, अस्थायी काभ्रे, अहिले अस्ट्रेलिया रहनुहुन्छ, विशेष सम्मान छ, जोरदार सम्मान। र हाम्रो आदरणीय अति विशिष्ट व्यक्तित्व उद्धव नेउपाने र रमादेवी शर्मा नेउपानेलाई एकपल्ट सबैले जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। यो बीचमा यो सम्मानको लागि म मञ्चमा आग्रह गर्दछु। 45औं पुण्यतिथिको अवसरमा उहाँले यो सम्मान ग्रहणको लागि म आग्रह गर्दछु। आमाको आत्माको शान्तिको हामी कामना गर्दछौँ। यो बीचमा हरिबहादुर जानुका खड्का लगायत सम्पूर्ण परिवारजन कमलामाई नगरपालिका 6 सिन्धुलीबाट रु 5055 प्रदान गर्नुभएको छ। र सँगसँगै यो बीचमा श्रद्धेय शेषकान्त गेवाली, कमला गेवाली लगायत सम्पूर्ण परिवारजनले अत्यन्त श्रद्धाका साथ थोर्गा 3 गुल्मीबाट रु 5105 प्रदान गर्नुभएको छ। एकपल्ट जोरदार ताली सम्मानको लागि आग्रह गर्दछु। र सँगै राधाकृष्ण महिला समूह बुढा नीलकण्ठ 11 कपनबाट रु 5051 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी गोविन्द माया खरेल लगायत सम्पूर्ण परिवारजन, गोविन्द खरेल, माया खरेल लगायत सम्पूर्ण परिवारजन अस्ट्रेलिया बसाइ छ अहिले चितवन रु 5051 सम्मानको लागि विशेष आग्रह गर्दछु। यसै गरी श्रद्धेय दुर्गादेवी रावल लगायत सम्पूर्ण परिवारजन आछाम साफे बगरबाट रु 5155 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय सुदिल घिमिरे लगायत सम्पूर्ण परिवारजन जो कृषि विकास ब्याङ्कको सर हुनुहुन्छ रु 5005 सम्मानको लागि आग्रह गर्दछु। लीला केसी काठमाडौँबाट रु 5100 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्याम रजक काठमाडौँ 18बाट रु 5055 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी राधिका घिमिरे काठमाडौँ महानगरपालिका 34बाट रु 5100 जोरदार सम्मान। ज्योति भण्डारी ललितपुर महानगरपालिका 3 धोबी घाटबाट रु 5005 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय नारायण देवी कनौजिया काठमाडौँ 17बाट रु 5555 सम्मानको लागि आग्रह गर्दछु। यसै गरी श्रद्धेय विजय कुमार बस्नेत लगायत सम्पूर्ण परिवारजन सङ्गीता बस्नेत तारकेश्वर 6 धर्मस्थली काठमाडौँबाट रु 15,555 जोरदार ताली सम्मान। र सँगसँगै सम्मानकै क्रममा यति बेला आदरणीय महानुभावहरू शेषकान्त गेवाली लगायत सम्पूर्ण परिवारजन लुम्बिनी गुल्मीबाट रु 5105। यसै गरी श्रद्धेय एकता महिला समूह रु 5055 सम्मानको लागि आग्रह गर्दछु। विशेष गरी उहाँहरूले क्षेत्र पार्टी 17बाट यो दान प्रदान गर्नुभएको छ। यसै गरी पवित्र भण्डारी काठमाडौँ तारकेश्वरबाट रु 5100 एकपल्ट जोरदार ताली सम्मान। यो बीचमा शिला पन्त नाति आशुतोष पन्त लगायत सम्पूर्ण परिवारजन काठमाडौँ सिफलबाट रु 5105 यहाँलाई सम्मानको लागि आग्रह गर्दछु। यसै गरी विष्णु देवी श्रेष्ठ लगायत सम्पूर्ण परिवारजन हेटौँडा मकवानपुरबाट रु 6155 प्रदान गर्नुभएको छ। सबै दातालाई एकपटक हामी सबैको ताली दुई हात माथि उचाले उचाले सम्मान। यो विशिष्ट र महत्त्वपूर्ण कार्यको लागि गरिएको सेवादान।
सबैजना उठेर नाचौँ होला त। साथीभाइ इष्टमित्र दुई दिनका साथी,
मैलो जाँदैन धोएर,
खेर नफालौ रोएर, जीवन खेर
नफाल रोएर। जय हो, जय हो।
धन दौलत केही होइन जीवन जिउने सार,
धन दौलत केही होइन जीवन जिउने सारा,
राम भजन गर्यौ भने पापबाट पार। मनको मैलो जाँदैन धोएर, जीवन खेर
नफाल
धन दौलत केही होइन जीवन जिउने सार, धन दौलत केही होइन
जीवन जिउने सारा,
राम भजन गर्यौ भने पापबाट पार।
आहा
मनको मैलो जाँदैन धोएर, जीवन खेर
नफाल रोएर।
मानिसको चोलाली जन्म लिएपछि,
मानिसको चोलाली जन्म लिएपछि,
श्रीरामको नाम जपौँ सत्सङ्गमा बसी। मनको मैलो
जाँदैन